रम्फू माइनिङस्थित सिक्किम क्रिकेट एसोसिएसनको मैदानमा अत्याधुनिक फ्लडलाइट्सको गरियो उद्घाटन। आज मुख्यमन्त्री प्रेमसिंह तामाङले रम्फू माइनिङस्थित सिक्किम क्रिकेट एसोसिएसनको मैदानमा अत्याधुनिक फ्लडलाइट्सको औपचारिक उद्घाटन गरेका छन्। उक्त परियोजना अन्तर्गत 44 मिटर उचाइको 4वटा हाई मस्ट टावर्समा 64वटा 1200 वाट्सका एलईडी लाइट्स जडान गरिएको छ। हेभेल्स इन्डिया लिमिटेडद्वारा डिजाइन र आपूर्ति गरिएको यो फ्लड लाइटिङ प्रणाली सिक्किम सरकारको पूर्ण लगानीमा 12.2 करोड़ रुपैयाँको लागतमा सम्पन्न गरिएको हो। प्राविधिक दृष्टिले हेर्दा फ्लड लाइट्सले अपेक्षा गरिएको भन्दा उत्कृष्ट प्रदर्शन गरेको बताएको छ। टार्गेटेड इल्युमिनेसन लक्स सेन्टर पिचमा 2200 लक्सको लक्ष्य राखिएको थियो, तर जडानपछि परीक्षण गर्दा 2800 लक्स प्राप्त भएको छ, जसले गर्दा इनफिल्ड र आउटफिल्ड दुवै क्षेत्रमा उत्कृष्ट प्रकाश प्रदान गरेको बताएको छ। यो डिजाइन पूर्णतः खेलको आवश्यकता अनुसार रहेको बताएको छ। स्थापित एलईडी लाइट्समा 5 वर्षको वारेन्टी समेत प्रदान गरिएको छ। उद्घाटन कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ सहित सिक्किम क्रिकेट एसोसिएसनका अध्यक्ष टीका सुब्बा, सिक्किम सरकारका मन्त्रीगण, विधायकगण लगायत अन्यको उपस्थिति रहेको छ। यो नयाँ सुविधासँगै अब सिक्किमले दिन र रात दुवै समयमा खेलको आयोजना गर्न सकिनेछ। आज उद्घाटन समारोहमा प्रेसिडेन्ट 11 भर्सेस CS 11 को मैत्रीपूर्ण खेल पनि राखिएको छ।